24 घण्टा खटेर जनताको जीवन रक्षा गर्ने, जनताको सम्पत्तिको रक्षा गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै नै आउनुभएको छ। र सामान्य सुरक्षाको प्रबन्ध गर्नु र जिम्मेवारी निर्वाह गर्नुको साथसाथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागले विषम परिस्थितिहरूमा पनि नागरिकहरूलाई सुरक्षित गर्ने कार्य सम्पादन गर्दै आएको छ। चाहे प्राकृतिक विपदको बेलामा, बाढी पहिरोको बेलामा या महाभूकम्पको समयमा र पछिल्लो पटक कोभिड महामारीको बेलामा पनि सुरक्षा निकायले अग्रपन्थीमा रहेर आफ्नो जीवनको जोखिम मोलेर पनि कोभिड-19 को सङ्क्रमणलाई नियन्त्रण र व्यवस्थापन गर्दै आम नेपालीहरूको जीवन रक्षाको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र स्वतन्त्रतापूर्वक सम्पन्न गर्नका लागि नेपाल सरकार प्रतिबद्ध रहेको छ र नेपाल सरकारको यो प्रतिबद्धतालाई नेपालका सम्पूर्ण राष्ट्रिय कर्मचारीहरू, सुरक्षा निकाय, निर्वाचन आयोग, निर्वाचनमा खटिनुभएका माननीय न्यायाधीशहरू, कानुन सेवाका अधिकृत राष्ट्रिय साथीहरू सबैको साझा प्रयत्नबाट यो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनेछ र यो निर्वाचनले नेपालको राजनीतिमा, नेपालको विकासमा एउटा नयाँ मार्ग पहिल्याउनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। सम्पन्न गर्ने क्रममा सरकारले प्रतिबद्धता लिएको छ, सरकार दृढ छ र यो निर्वाचनमा समस्त नेपाली दिदीबहिनी दाजुभाइहरू सहभागी हुनुहोस् र आफूले रोजेको, आफूले छानेको, आफूले विश्वास गरेको उम्मेदवारहरूलाई मतदान गर्नुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। तपाईँहरूको निर्वाचनको सहभागिताले मुलुकको संविधानलाई पनि सबल बनाउनेछ, मुलुकलाई पनि सबल बनाउनेछ र भोलिको दिनमा नेपालको विकास र समृद्धिका लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।